खानु नपाइने पऱ्यो क्या हामीहरूले।
खिर हरायो हाम्रो आज, दुध पाइएन।
मलाई पानी हालिदिनु।
गाई न गोठ लबर लबर ओठ हाम्रो चाहिँ। गाई भए भैँसी भए पो दुध खानु पाइन्छ, अर्काकोमा भएर के गर्नु?
यहाँ त मान्छे मऱ्यो भने, हुन त यहाँ सबै भइसक्नु, मान्छे मऱ्यो भने पिण्ड दिनलाई पनि दुध पाइँदैन क्या।
पाइँदैन, पाइँदैन, मान्छे मऱ्यो भने पाइँदैन।
आज हामी त्यसो भए साउन 15 नमनाउनु ठुली,
आज के साह्रो नि,
दुध चाहिँ अलिकति
खानु पर्ने खिर हो, रोटीमा चित्त बुझाउनु परे चाहिँ के खानु?
अनि के चाहिँ गर्नु त अनि आफ्नो नभएपछि हामी त खाने
गाउँमै छैन भन्नु न आफ्नो
गाउँमै छैन के आफ्नोमा,
गाउँमै छैन नि।
गाउँमा खिर खाने भने चाहिँ दुधै दिँदैन रहेछन्। यस्तो गाउँमा पनि गाउँमा बसिएको छ भन्दा पनि लाजै मर्दो यार। छ्या, आँसु पनि आउँदैन,
आँसु पनि आउँदैन।
म त
यतिखेरै धुवा पनि हुँदैन, धुवा भए त आँसु।
दुधै दिँदैन कसैले पनि, म चाहिँ रुन्छु।
यतिखेर आगो पनि दनदन बल्छ, धुवा भए आँसु निस्किन्थ्यो।
राम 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 बिहान बिहानै
हामी चाहिँ दुध सम्झेर यो अब खाँदैछौँ।
पानी ल,
हजुरहरूले सबैले हेरिदिनु होला।
आज खिर खान पाइएन त्यसो भए।
खिर खानु पाइएन,
खिर खान पाइएन। तपाईँको त्यही त नि, असार 15 पनि चनाको बोडीको तरकारी।
आज साउन 15 साउन
के चाहिँ खानु त लु भन न त।
असार 15मा पनि दही चुरा खाऊँ भन्दाखेरि गाउँमा दही पाइएन होइन, अनि त्यस पछाडि बोडीको तरकारी र भुजा खुवाउनु भयो आमाले।
आफ्नो जस्तो छ उस्तै खाने हो म त।
आज त खाऊँ न हौ, कतैबाट खोजेर आयो
लु जाउँ न त, लु जाउँ, कता जाउँ?
तल पाउँदैन तल।
यो माथि विपनको बुढीले नानी पाएको
है के भन्नु त,
भरै छैन।
खिर खान पाइएन साथीहरू, हामी पीडित।
अब के चाहिँ गर्नु त, आफ्नो घरमा छँदै छैन।
साउन 15 आफ्नो घरमा नभन न, खाली खाली गाउँमै भन न, गाउँमै छैन।
आफ्नो घरमा न के गर्नु त नि, गाउँमै छैन, भैँसी नै पालेको छैन कसैले, हामीहरू पैसै छैन।
अनि साँच्ची त अनि स्कुटी बेचेर किनेको गाला त्यो दाइकोमा छैन।
बिचरा त्यो 2 लिटर छ कि 1 लिटर छ, अनि
साथीहरू हजुरहरू चाहिँ खानुहुन्छ होला आज साउन 15मा।
हजुरहरूले चाहिँ मिठो मिठो खानु, हामीलाई पनि देखाइदिनु।
हामी खान पाइएन। जाउँ न लु, एक कुरुवा एक पाउवा खोज्नु हिँड्नु।
तर खिर खानु नभन्नु नि,
अँ भन्दिनँ, के भयो?
खिर खानु भनेपछि दिँदैन अरे,
पूजा नुमा बिरामी छ, दुध नभए भएन।
मलाई पर्छ अरे दुधले।
होइन त्यसो भन्नु भने त कहाँ हो भीमे कान्छा?
हुन्छ भनेको सुनेको थिएँ मैले।
हेलो,
चिसो पानी
गुड मर्निङ दिदी।
हिँड्नु न जाउँ लु, माथि पुगेर आउँ।
त्यतातिर चाहिँ के अरे दुध पाइँदैन दिदी?
ए दुध खोज्दैछ, अलिकति भए अलिकति भए
अँ, कतातिर चाहिँ? अँ, त्यता पाइँदैन भनेको क्या, चाहिएको थियो नि यार, आज चाहिएको थियो, कहीँ पनि पाइएन र बिजोग भयो नि हौ दिदी। सिंहदेवीमा आएर एकचोटि पनि दुध खान पाइएन यार, न अन्डा खान पाइन्छ न दुध खान पाइन्छ। अब छिट्टै सिंहदेवी छोड्नुपर्छ जस्तो छ।
देख्नु हो, आज दुध खान नपाएर छिटो सिंहदेवी छोड्ने सरुवा मिलाउने कहाँ कुरा गर्दैछ।
ल ल ल ल दिदी, अब खान्छु म। हजुर, ए ल ल, हुन्छ हुन्छ दिदी, त्यता कतै छ कि भनेर सोधेको।
दुध भेटेन
दिदीहरूकोतिर छैन क्या, ठकुरी गाउँतिर छ।
खै गाउँ त यतिखेर पाउँदैन दुध। अघि 5 बजे नै दुहेर अघि नै
खै त वडा सदस्यज्यूलाई त पत्याएन नि, हामीलाई कहाँबाट पत्याउँथ्यो र।
के अरे अघि नै भाँडा हाँडा भाँडा लगाइसक्यो। 5 बजे त उनीहरूले त 5 बजे होइन 4 बजे जान्छ र 5 बजे ल्याएर अघि यतिखेर त खोज्दै नि पाउँदैन।
होइन, दुध पाउने ठाउँमा अलिअलि चाहिँ होला क्या, अलिअलि भयो भने पनि भइहाल्यो नि, मतलब थोरै थोरै।
यो आमाको पनि खासै।
फोनै लागेन, म फोन गरेको फोनै उठाएन त पर पेन मोबाइलले। जाँदा जाँदा 8 बज्छ, अनि लिएर आउँदा 10 बज्छ, कतिखेर बनाएर खाने त्यो कुरै नसोचे हुन्छ, सक्यो।
त्यो त दिउँसो, त्यो त दिउँसो खाने हो।
भरे उसमा भरे बरु तलबाट म दही ल्याइदिनु
लु छिटो गरेर ल्याइदिनु, डेढीबाट दुध ल्याइदिनु, हामीलाई 2-3 लिटर ल्याइदियो भने पुग्छ।
ल्याउँदै
बुवा अहिले आउनुहुन्न के?
अस्ति तिमीले ल्याएको चाहिँ बितर्यो नि बेलुका।
त्यो कस्तो टेस्ट मिठो थिएन।
बिग्रिन्छ बिग्रिन्छ हुँदैन, तलको दुध हुँदैन। हामीले यहाँबाट राम्रै दुहेर पठाएको राजाले ठाउँ जाँदा सबै बिग्रेर कति के अरे कति क्यान बिग्रियो बिग्रियो त्यस्ता त्यस्तो नसोचे हुन्छ।
सकेन है, सकेन यसो भए।
दही दही दही
अब
दही ल्याउने भरे दहीसँग दही भात खाने बस्छ।
दही पनि केमा ल्याउने भन्नु त?
दही त प्याकेटमा ल्याउँदा भइगयो त।
बट्टा हुन्छ नि,
बट्टाको अमिलो हुँदैन नि, 25 बढी होस् न त, 1 किलो हुन्छ नि त त्यसमा।
हिँड न त्यहाँ माथि गाउँ डुलेर आउँ अलिकति।
लु हिँड न त, लु हिँड।
हामी खोजेर आउँछु ल, तिमी नसुर्तै बस्छ, तिम्रो नाम लिएर खोजौँला नि। पूजन साह्रै बिरामी भयो दुध खान नभएर।
तर म साँच्चै तल हुँदा डेली खान्थेँ।
खिर म पनि खान्थेँ नि, के गर्नु, ठेक्कै आधी लिटर जति ठेक्कै गरेको थियो क्या, त्यहीँ घर छेउमै गाई थियो, के गर्नु।
होइन दुध।
यहाँ त सुँघ्न नि पाइँदैन रहेछ।
हो, अहिलेसम्म मैले यहाँ आएदेखि खाएको छैन।
म यहाँ आएदेखि खाएको होइन, म त हेरेको पनि छैन दुध कस्तो हुन्छ भनेर।
मैले पनि ठेक्कै गएर खाएको त्यो मान्छेदेखि, तर त्यो मान्छेदेखि मैले खानु छोडेको थिएँ पोहोर, त्यहाँदेखि म खानै छोडेको।
हो, मैले पनि छैन।
मैले ठेक्कै गएर खाएको साँच्चीको।
अनि हाम्रो बिजोक आजको दिन साउन 15मा खिर खान पाइएन ठुली, दुःख लाग्यो मलाई
अब रोटी खाने, हामीहरू रोटी बनाएर खाने हो।
यस्तो गाउँमा बसेर पनि।
कति हो, यति नै खान्छु मलाई हौ है।
यो चामलको पिठो होइन,
अँ यति नै हो,
खै कुन त नि कतिको मुस्नुहुन्छ।
पुग्छ, यति भए हामीलाई पुग्छ, जति पुग्छ।
आज ठुलीमाले के अरे रोटी सेलरोटीमै भए पनि चित्त बुझाइदिने कोसिस गरिरहनु भएको छ।
चित्त बुझाउने यो घिउ लाउँला,
अँ लगाउनु न। चिनी छ कि?
चिनी छ मसित, के छैन
ए अस्ति त्यहाँ थोरै मात्रै देखेको थिएँ नि त, सकेको।
छ नि, हो माथि छ नि,
अलिक कोट्याउनु न अनि मजाले।
छ नि, यहाँ घिउ छ, खालको पानी पर्नेछ।
काउलो यो के को काउलो? किनेको कि पिनेको?
यो काउलो जात काउलो, यो जात हो, यो
पिनेको कि किनेको?
किन आफैले ल्याएको कुटेको हो, यो काटेको जात काउला है। यो
त्यो चिनीले पुग्दैन है आमै।
भरे पुगेन भने हेर्दैछु म, ओइरहँला न छ नि हेर्नुहोस्। अब हजुरहरूले हेरिदिनुहोस्, हामी चाहिँ रोटी एकदम मजाले यसरी मुछेर चाहिँ हामी चाहिँ मार्दैछौँ। हामीलाई चाहिँ दुध नभेटेको रन्कामा रोटी चाहिँ खाने हो, सबै साथीहरूलाई बोलाउने हो, खुवाउने हो।
नमस्कार हरे कृष्ण साथीहरू, म चाहिँ सुमित्रा राई। स्वागत छ हजुरहरूलाई मेरो च्यानल विशु काश्मी ब्लगमा। आज चाहिँ म साउनको स्पेसल साउन 15 खिर खाने दिनको स्पेसल होइन आजको भिडियो चाहिँ लिएर हजुरहरू समक्ष आएको छु। खासमा आज खिर खानु पर्ने हो, हजुरहरूले त खानुभयो होला, तर हामीले चाहिँ कसैले खान पाएनौँ, किनभने यहाँ सिंहदेवीमा चाहिँ दुध अलिक सर्टेज रहेछ। अब गाईबस्तुहरू पाल्नुहुन्छ तर पनि सबै ठेकामा लागेर दुधै नपाइँदो रहेछ। त्यही भएर चाहिँ बिहानभरि खोज्यौँ, कहीँ पाएन। अनि कस्तो गनगन गरिरहेको थियौँ। अनि ठुलीमाले चाहिँ ल अब आज खिर खान पाएन, तिमीहरूलाई म सेलरोटी बनाएर खुवाउँछु भनेर चाहिँ बिहानै भिजाएर राख्नु भएको छ पिठोहरू चाहिँ। अनि म चाहिँ ल ठिकै छ नि त, त्यसो भए म चाहिँ अचार बनाउँछु भनेर चाहिँ आज अचारको लागि सामानहरू तयारी गर्दैछु। खासै मिठो खालको मिठो रेसिपीहरू त बनाउन आउँदैन, तर पनि यसो अलिअलि झात्राङ झुत्राङ चाहिँ आउँछ बनाउन। अनि म चाहिँ अहिले सिंहदेवी स्वास्थ्य चौकीमा छु। पहिले चाहिँ म केराबारी पालिका अस्पतालमा थिएँ, तल बजार साइडमा, बजार एरियामा तल। अनि अहिले चाहिँ एक महिनाभन्दा अलिकति बेसी ज्यादा, अस्ति 9 गते चाहिँ एक महिना पुरा भयो म यहाँ आएको चाहिँ पोस्टिङ भएर। म त्योभन्दा अगाडि चाहिँ पालिका अस्पतालमा थिएँ, 9 वर्ष जति भयो त्यहाँ सर्भिस गरेको। अनि मेन चाहिँ अब डेलिभरीपट्टि हो मेरो सर्भिस चाहिँ होइन, गर्भवती, एएनसी, पिएनसी, फ्यामिली प्लानिङ, डेलिभरीपट्टि हो। अनि खासमा त पहिले पनि म यहाँ सिंहदेवी स्वास्थ्य चौकीमा आएको थिएँ, यो आजभन्दा एक वर्ष अगाडि। त्यतिखेर पनि डेलिभरीकै लागि आएको थिएँ, तर त्यतिखेर बर्थिङ सेन्टर उद्घाटन भएको थिएन अनि पेसेन्टहरू पनि आएन, अनि त्यतिखेर डेलिभरी भएन। म 5-6 महिना जति बसेँ होला, भएन। त्यही भएर मेरो चाहिँ काम विशेषले गर्दाखेरि, घरमा को समस्याले गर्दाखेरि फेरि मैले सरुवा मागेर तल नै सर्भिस दिएँ।
अनि त्यसपछि चाहिँ फेरि अहिले चाहिँ अब यहाँ कोही नभएपछि, खाली भएपछि यहाँ चाहिँ अहिले बर्थिङ सेन्टर पनि नि त, अनि त्यही भएर फेरि म रिटर्न अब अहिले चाहिँ यहाँ आएँ। अहिले अब घरमा पनि सबै अवस्था बुवा आमाको ठिक कन्डिसन ठिकै छ, त्यही भएर चाहिँ अहिले म यहाँ सर्भिस दिन आएको छु। हजुरहरूलाई चाहिँ लाग्दै होला यहाँ कसरी आज साउन 15 स्पेसल यहाँ भनेर हेल्थ पोस्टमा अफिसमा भन्ने जस्तो लाग्छ होला होइन। अब के गर्नु, अफिस छोडेर जाने कुरो आएन, तल जतिको त्यति पेसेन्ट फ्लो त छैन यहाँनिर। अहिलेसम्ममा कति 1:30 बज्यो होला, जम्मा एकजना पेसेन्ट हेरेँ मैले, पेसेन्टै छैन। भर्सक बिरामी नभएको राम्रो हुन चाहिँ त्यही, तर पनि अब एकजना भए पनि बिरामी त बिरामी हो नि त। त्यही भएर चाहिँ यहीँनिर किचनको पनि व्यवस्था छ हाम्रो डेलिभरीको लागि। अब टाढादेखि आउनेहरूलाई चाहिँ तातो चिसो बनाएर खानको लागि चाहिँ दिनको लागि, अनि कहिलेकाहीँ स्टाफहरू अब खाजाहरू चियाहरू बनाएर पानीहरू तताएर खानालाई सजिलो होस् भनेरको लागि चाहिँ, अनि डेलिभरीलाई पनि सेवा दिनको लागि चाहिँ पालिकाबाट चाहिँ यहाँ यो उपलब्ध छ होइन, किचनहरू सामानहरू। अनि त्यही भएर चाहिँ आज म यहीँनिर चाहिँ हामी आज साउन 15 मनाउँछौँ। खिर त खान पाइएन, खिर छैन, अनि त्यही भएर चाहिँ यसो सेलरोटी अचारहरू बनाएर खाने भनेर चाहिँ मैले यहाँ आज सामानहरू परबाट ल्याएँ। अनि यहीँ अचारको लागि चाहिँ मैले आलु अनि यहाँ सिलाम भुटेर यहाँ कुट्दैछु। अनि कुट्दा कुट्दै मलाई ठ्याक्कै याद आइहाल्यो, अनि आजको भिडियो किन नबनाउने, जे जस्तो हुन्छ खासै राम्रो हजुरहरू जस्तो प्रोफेसनल होइन तरिकाले बोल्न बनाउन त आउँदैन, तर पनि बनाऊँ न भनेर टाइम पास यसो हजुरहरू समक्ष पुर्याउनका लागि मैले यो भिडियो बनाउँदैछु। यहाँ चना मटर भिजाइरहेको छ, यहाँ काँक्रा धनियाँ परबाट ल्याएँ, अनि आलुहरू उसिनेर सबै रेडी छ। मैले चाहिँ यहाँ सिलाम कुट्दैछु। अनि यस्तै छ यहाँको अहिले अवस्था। ओखली पनि साह्रै सानो भएछ यो। ल ठिकै छ, भिडियो अन्तिमसम्म हेरिदिनु होला साथीहरू। म चाहिँ भिडियो अब बनाउँदै जानेछु। राम्रो भिडियोहरू त बनाउन आउँदैन, तर पनि कोसिस चाहिँ गरिरहेको छु। अनि यसो मेमोरी पनि हुन्छ भनेर हो खासमा चाहिँ होइन, अरू त केही होइन। पछि बुढेसकाल लागेपछि म पनि यस्तो ठाउँमा गएको थिएँ, यसरी यसरी बसेर खिर दुध नपाएर खिर खान, साउन 15मा खिर खान नपाएर यसरी ठुलीमाहरूसँग सेलरोटी अचारहरू बनाएर खाएको भनेर हेर्नको लागि अब मोबाइलमा राख्यो भने नि मेमोरी फुल भएर अब मोबाइल बिग्रियो भने भिडियोहरू कहाँ जान्छ जान्छ है। त्यही भएर युट्युबमा हालिदिइराख्यो भने त पछि जहाँ जे गरेर भए पनि जसरी भए पनि हेर्न मिल्छ नि त भनेर चाहिँ हो खासमा मेरो चाहिँ उद्देश्य त्यो हो। तर अरू अरूले होइन मान्छेहरूले चाहिँ, कतिपय मान्छेहरूले चाहिँ सोच्दा रहेछन्, भन्छन् पनि डाइरेक्टली, ए अब पैसा कमाउनलाई यताउता भन्दै भन्छन् क्या। हुन त अब यो नगरे पनि त काम गरेर होइन, हातखुट्टा लागिन्जेलसम्म, हेल्दी भइन्जेलसम्म त काम गरेर खान सकिहालिन्छ नि। तर पनि यसो रमाइलो इन्टरटेनमेन्ट मेमोरीको लागि हो नि त यो त मैले गरेको खासमा। अब अरूहरूले जेसुकै सोचुन् जे भनुन्, म चाहिँ अब जे जस्तो हुन्छ भिडियो चाहिँ बनाइ नै राख्नेछु है। हजुरहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, सल्लाह सुझाव दिनु होला, कसरी के गरेर के गर्दा चाहिँ कस्तो कस्तो खालको भिडियोहरू चाहिँ होइन मैले अपलोड गर्दा हुन्छ, गर्नुपर्ने हुन्छ, गर्दाखेरि अपलोड गर्दाखेरि पनि के के बोल्नुपर्ने रहेछ, के के भन्नुपर्ने रहेछ, कसरी गर्नुपर्ने रहेछ, त्यो यसो सल्लाह सुझाव दिनुभए सजिलो हुन्छ है। हस् त, भिडियो अन्तिमसम्म हेरिदिनु होला, म भिडियो एड गर्दै जानेछु अहिलेलाई। ल साथीहरू, अब चाहिँ म यो आलु अहिलेको सिलाम कुटिसकेँ होइन।
अनि अहिले चाहिँ अब यो आलु उकाउनु पर्यो भनेर नि आलु उकाउन लागिरहेको छु। थोरै अचार र थोरै आलु चप बनाउनु पर्यो भनेर। के गर्नु अब, जहाँ बसे पनि जसरी बसे पनि खानै पर्यो। खानाको लागि नै यो सब यति टाढा आएर काम गर्नु परेको छ, आफ्नो घर परिवार छोडेर घरदेखि टाढा आएर हैन सर्भिस दिइराखिएको छ। जीविकोपार्जन गर्नकै लागि हो, खानाकै लागि हो, त्यही भएर खानुपर्छ सकेसम्ममा। त्यही भएर चाहिँ अनि हजुरहरूलाई लाग्दै होला अफिसमा चाहिँ एक्लै हो कि क्या हो जस्तो लाग्दै होला होइन। अब मलाई चिन्ने जति नचिन्ने जति जो कोही पनि यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई लाग्दै होला, तर अरू स्टाफहरू पनि हुनुहुन्छ। हामी जम्मा 6 जना स्टाफ छौँ, तर अहिले चाहिँ म एक्लै छु, किनभने अरू स्टाफहरू चाहिँ हाम्रो यहाँ सिस्टरको होइन, निर्मला सिस्टरको ससुरा बुवा खस्नु भएर, अस्ति खस्नु भएर आज श्रद्धाञ्जली दिन जाने भनेर चाहिँ यहाँ समितिको दुई चारजना सरहरू अनि यहाँ हाम्रो स्टाफहरू मिलेर तल जानुभएको छ श्रद्धाञ्जली दिनको लागि। अनि त्यही भएर चाहिँ मैले जानु अब म के अरे खासै अब यहाँ पेसेन्टहरू अहिले आउनुहुन्न। आज खासमा आज मङ्गलबार हो होइन, आज केराबारी तल बजार ठुलो बजार लाग्छ, प्राय मान्छेहरू होइन तलै बजार भर्दै उतै पालिका अस्पताल, अब ठुलो अस्पताल हो नि त केराबारीको, अनि त्यही भएर उतै चेकअप गराउँदै जाने भनेर चाहिँ प्राय तलतिरै झर्ने गरेका छन् होइन मान्छेहरू चाहिँ। अनि त्यही भएर खासै बिरामी नै आउँदैन अहिलेसम्म, एकजना आउनुभयो अनि 1:30 भइसक्यो। अनि म एक्लै ह्यान्डल गर्छु, जानु हजुरहरू अब जानुपर्छ होइन, स्टाफको अब त्यस्तो कार्यमा त अब जानु पर्यो नि, त्यही भएर भनेर चाहिँ म बसेको यहाँ एक्लै। अनि ठुलीमालाई बोलाएको छु, अब एकछिनमा आउनुहुन्छ होला। अनि हामी चाहिँ यहाँ बनाएर छोटो मिठो खानेछौँ। उफ, आइपुग्नु भएछ। हेलो, welcome छ हजुर, आउनुहोस् न आउनुहोस्। मेरो इष्टमित्रहरू आइपुग्नु भयो, साथीहरू। कहाँ हिँड्नुभएको? पुरै माइतै हिँडे जत्तिकै छ त नि, माइतै हिँडे जत्तिकै छ त नि। यहाँ आउनु त, यहाँ पोको देखाउनु, यहाँ माइत हिँडेको पोको यहाँ देखाउनु।
ए
यहाँ देखिएन नि त अलिकता।
ए
बोकेर आएछ
उहाँ चाहिँ सिंहदेवीको ठुली एकमात्र पोको पतेर बोकेर आउनु भएको छ।
ए यस्तो यस्तो छ।
आज हामी के अरे साउन 15 मनाउनलाई के के ल्याउनु भयो?
आज हामी ए
अनि यो चाहिँ के हो?
अनि घुमाउने
तेल। अनि यो के हो यो?
त्यो घोप्ट्याउने बटुको।
ए
ल्याउनु परेन।
ल ल, धेरै धेरै धन्यवाद।
आमा त हराउँदै हुनुहुन्छ।
राख्नु न। तेल पनि ल्याउनु भयो?
अनि मलाई त अनि केमा घुम्छ त? पानीमा नि घुम्छ है, घुम्छ होला।
घुम्न त घुमिहाल्छ नि पानीमा पनि।
अन्त केमा पनि अब अप्ठ्यारो हुने।
खै हो
के चाहिँ
के के छ अनि हाम्रो व्यवस्था पुरै हामी व्यवस्थित तरिकाले आउन आँट्यो। अब हामी व्यवस्थित तरिकाले
लट्ठी, सेलरोटी निकाल्ने लट्ठी।
यस।
ब्रेक पनि हुन आँट्यो, म आउँ कि भन्दै थिएँ त्यता।
किन उतै पकाएर खान त?
होइन नि, यहीँ पकाएर खाने अब कहाँ।
आमा चाहिँ अब उता पकाएर खायो भने डराउँदै।
ए केही हुँदैन, कहिलेकाहीँ बनाएर खाँदा के हुन्छ त हौ।
प्रेम पनि आएको छ, बानी नराम्रो भन्छ भनेर।
के भयो त अनि? प्रेम दाईलाई पनि खुवाउन नि यहीँ आज साउन 15 लु दाई आउनुहोस् न।
खुवाउँ है, भरे यसो आएछ भने खुवाउँ, बसौँ, रोटी खाऊँ भन्नुपर्छ क्या।
पस्नु त हुन्न कहिले, भेटेघाटै भएको छैन हाम्रो वडा अध्यक्षज्यूसँग।
हल्ला।
म एक दुई मुठा घाँस काट्छु ल,
ल काट्दै गर्नु न, म यहाँ रेडी गर्दै गर्छु।
Who is there? Who is there?
पोल्दै गर है।
पोल्न त म अचार बनाइसक्छु अनि पोल्ने हो क्या।
आफै भिडियो हान्ने भन्नुभएको छ त।
ल म घाँस काट्छु नि उब्रेको बेला।
My God.
ल काट्दै गर्नु न। कहाँ जान आँट्ने?
उता उता बारीमा
यहीँ लिएर आउनु भएको छ होइन हौ काट्ने?
हो त्यहाँ सबै ल्याएको छु।
ए ल ल, म यहाँ उयो गरेर त्यहाँ उयो कागती लिन जाउँ कि भन्दैछु।
घरमा
अनि छ त कागती छैन?
यिनलाई भनेर आउँछन्, फोन गरेर कागज ल्याइ भनेर।
किन यिनलाई भन्नु?
मेरो नम्बरै छैन
अनि बेसन होइन छ, बेसन पनि ल्याउने भनेर क्या आज आलु चप पनि बनाएर खुवाउँछु क्या।
ए म त खाँदिनँ पनि,
म पनि खाँदिनँ पनि।
अहिले डेलिभरी गरिदिन्छु है म।
गर यहाँ नाइटोतिर।
ल साथीहरू, हाम्रो चाहिँ यस्तै नै छ है, रमाइलै छ। र घर गाउँ परिवारदेखि टाढा भए पनि यहाँनिर परिवार जस्तै फ्यामिली जस्तै होइन, सबै मिलनसार हुनुहुन्छ। यस्तै छ मेरो चाहिँ दिनचर्याहरू, यसरी नै बितिरहेको छ। सिंहदेवीमा कहिले घाँस काट्न गयो, कहिले सिस्नो टिप्न गयो, कहिले तामा काट्न गयो, कहिले कता गयो ठुलीमाहरूसँग। त्यही भएर यस्तै छ। ल साथीहरू, अब चाहिँ हामी सेलरोटी पकाउने तर्खरमा छौँ। अब हामी चाहिँ यहाँ जे जस्तो उपलब्ध सामग्री छ त्यसैबाट चाहिँ हामी बनाउँछौँ। हामी कन्तीमै बनाउँछौँ, ताई छैन हामीसँग। सो पहिले तेल खार्नु पर्यो नि त, त्यसपछि यहाँ रेडी छ पिठो। अनि रोटी पकाइसकेपछि चाहिँ म मेरो यो अचार आलुचप बनाउने छु। मेरो साथीहरू, मैले अब सेलरोटी पकाउने पहिले अनि मात्र त्यो अरू फेरि उयो हुन्छ नि त। ल
पोल ल,
सबै म पोल्नु
होइन तिमी पोल्दै गर न, म एकैछिनमा आउँछु। उ त्यहाँ घाँस काट्छु ल, अहिले पानी आउनु दिँदैन नि त। त्यही पनि पोले
अनि यो टिभी हेर्नु छोडेर घाँस काट्न गएको भए के बिग्रिन्थ्यो? अहिले पानी पनि परेको छैन, यो हुसे मात्र लागेको छ।
मलाई निन्द्रा लागेको छ, निन्द्रा।
के लागेको छ आची? लु न लु, छिटो काटेर आइसक्यो। अनि म त्यो पोल्दै गर्छु कि, अनि म अचार अलिकति पोलेर तपाईँ आएपछि म अचार बनाउन थाल्छु, अनि ढिलो हुन्छ नि त फेरि।
पोल्दै गर न यो ल, पोल्दै गर न त।
ए मैले कार्टुन लिएर आएको छु छ्यामाकोबाट
ए ल, क्षमालाई खिमालाई पनि भन्यौ
भनेको यो हो होइन, मेरो यहाँ काट्ने थियो त कहाँ गयो?
केले काट्नु? तिम्रो काट्ने खोइ
यहाँ छ। ए हात नकाट है आमै। हे भगवान्, उल्टो काटेर नि हुन्छ, उल्टो भयो हौ।
यो कराई सुको
हजुर ल साथीहरू, हामी चाहिँ सेलरोटी पोल्न थाल्यौँ, तर अलिकति यहाँ
यहाँ राख्नु, के मिलेन
के मिलेन मिलेन हौ रोटीको।
त्यसलाई म नचोरी छाड्दै छाड्दिनँ।
लु गुड, मैले ट्रेनिङ दिएँ जस्तो।
जोरसोले
मलाई त जतिको राम्रो पोल्न आउँदैन है ठुलीमा।
जोरसोले जोरसोले पोल न, जस्तो पनि खान्छ हो नि,
अब त्यही भन्नुहुन्छ भने चाहिँ ओके हो क्या।
हो त। राम्रै खाऊ न, राम्रै
तातो भयो क्या अलिक।
हौ त्यो
खाऊ न।
ठिक्कको गुलियो छ कि कस्तो छ? चाह चाह मलाई चाहिँ ठिकै लाग्यो कि अझै चिनी थप्नु? हाम्रो घिमिरेजीलाई फेरि लाग्दैन होला गुलियो।
तिमीहरूले
बाहुनले खान चाहिँ गुलियै खान्छन्, तर मलाई चाहिँ ठिक छ।
हो
जस्तो पोल्छ पोल, तिमीहरूले राम्रो गरेर पोल।
ओए, मेरो त फेरै पुग्दैन यस्तो सर्लक सर्लक।
यसो गर्नु, यस्तो गर्ने, यी पोल।
त्यसले पोल्छ जस्तो लाग्छ क्या त्यो भित्रकोले।
धेरै पछि खाएर होला, लास्टै मिठो भयो।
वाह, लास्टै मिठो।
वाह, thank you so much.
Thank you so much मिठो भनिदिएकोमा।
Radhe Radhe, Hare Krishna.
Hare Krishna Hare Krishna, Hari बोल हरि बोल।
Krishna Radhe Radhe
पोलो भने
अनि
पोल्दैन।
सिक्दाखेरि पोल्छ
अन्त उसले पोलेको छैन त, अनि पोल डाम्छ नि त।
होइन, मैले एक दुईचोटि ट्राई त गरेको तिहारमा, तर आउँदैन मलाई।
तेल खालिस्।
खारिस्। ल ल साथीहरू, साथीहरू, म चाहिँ अब अचार बनाउन लागेको है। यो चाहिँ मैले आलु उसिनेर यहाँ रेडी गरिरहेको छु। ठुलीमा यो चना मटर सबै नहालौँ होला हौ, धेर हुन्छ।
थोरै त छौँ हामी, एक दुई, धेरै मिठो पनि हुँदैन। मैले अब सिलान हाल्नु पर्यो, त्यसपछि नुन हाल्नु पर्यो। काँक्रा पनि धेरै हुन्छ होला हौ।
कहाँ हौ?
टोयलेट।
फिल्म हेर्छु।
नहेर न, आउँछ पलेटमा आएर बस। तिमी दर्शक बस न हौ।
दर्शक।
झ्याउ लागेर पढ्न नि खै जस्तै।
पढ्नु पढ्नु
खोर्सानी अलिकति हालौँ, डल्ले खोर्सानी हालिदिएँ मैले हल्का, ल धेरै कुरा हालिनँ।
लाउ न,
ओके छ त म्याम।
मैले चाहिँ उसलाई सोधेको हालिदिएँ ल भनेर, किनभने ऊ खोर्सानी खाँदिनँ नि त, त्यही भएर।
लाउ न।
नाम चाहिँ मेरो यता।
पूजनलाई भनेर मध्यनजर गरेर चाहिँ खोर्सानी अलिक कम हालेको।
ओ my God,
देख्यौ देख्यौ कति केयर गर्छु म।
यस्तो माया यस्तो केयर गर्ने मान्छे त पाउँदिनँ होला यार, मैले पाउँदिनँ।
अनि पाउँदैनौ तिमीले, पाउँदैनौ। मलाई अलिकति तेल टुत्रुक्क चुहाइदिनु न।
केले?
यसले एकदम सुकेको।
डाँडो सुकेकोले हो। तर यो त मिठो हुँदैन होला खरुवा त। ओइ, खरुवा त मिठो हुँदैन होला हौ।
के चाहिँ खरुवा त मिठो त नि, काँचो त कहाँ मिठो त, हाल्नु न, हौती पाक्छ। त्यो भयो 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 भयो, स्याबास।
हाम्रो ठुलीलाई त यसमा जोख्नुपर्छ होला।
अँ
कसमा हौ?
यसमा
हुन्छ भने त हुँदैन होला।
हजुर
जोखिँदैन भने।
यसरी सिस्नु।
किन त्यसरी पन्साएको त?
अब पिना झार भनेर पन्साको तामा काट्ने सुरुमा सिस्नु परेछ।
ए मिलाइ।
पनि दुई ठाउँमा पठाइदिएँ, अलिकता औँ ल्याउने,
ए ओके ओके।
तितो हो नि त यो तामा।
पकाएरै खानु मन लागिरहेछ।
ल गाइजहरू साथीहरू, अब चाहिँ आलु चप बनाउनलाई यहाँनिर अचार यहाँ रेडी भइसक्यो। अचार यहाँ रेडी भइसक्यो लगभग, कागती हाल्न बाँकी छ। अब आलु चपको लागि रेडी गर्दैछु।
म चाहिँ मालकिन जस्तो देखाउनु त,
यहाँ ठुलेले रोटी पोलिसक्नुभयो।
तर रोटी पनि दामराङ र दिमरिङ भयो।
यता देखाउनु न, म चाहिँ मालकिन जस्तो थिएन।
कसले भन्न लागेको त?
यति नै छ, म यति सबै लाउने हो क्या।
ल लगाउनु। ए जेरी, ए रोटी बाबर।
फेरि
ल साथीहरू, फाइनली हाम्रो रोटी पोलाइ पनि सकिसक्यो। आमै तेल उफ्रिन्छ कि के हो? यो चाहिँ लास्टको भाग यसै गर्ने गरेका छन् नि त होइन। ए भइसकेछ ल, दामी क्रन्ची क्रन्ची भयो, क्रन्ची। ल अब चाहिँ म यो निकाल्छु अनि आलु चप बनाउने। पहिले चिप्स फुलाउने अनि आलु चप। यहाँ बस्छ, यसलाई एकछिन तातै छ, यतै होस्। आउनुहोस् है, साउन 15 मनामा आज दुध भेटिएन, त्यही भएर रोटी बनाएर खाएको हामीले।
के गर्नु त हौ?
भोलि चाहिँ मलाई दिनुहोस् ल, भोलि मेरो व्रत हो एकादशीको, एक पाउ भए पनि दिनुहोस् न।
भोलि
ए एक कुरुवाई भए पनि दिनुहोस् न।
के लगाइदिनु
अब चाहिँ आलु चपको लागि।
के चाहिँ
ल साथीहरू, अब चाहिँ म आलु चप बनाउँदैछु। मलाई खासै राम्रो त बनाउन आउँदैन,
अनि जरफरेको पनि छ, यो पनि जरफरेको हो नि।
मैले खासै बनाउने गरेको त छैन कि, घरमा हुँदा दिदीले बनाउनुहुन्थ्यो, म चाहिँ खाने मात्र काम हो खासमा चाहिँ घरमा चाहिँ।
दिदीहरू भएपछि त्यस्तै हुन्छ क्या।
जस्तै कि म तिम्रो दिदी, तिमी बहिनी, जस्तै कि तिमी दिदी चाहिँ म भएँ होइन, त्यही हो।
जस्तै कि म, जस्तै कि म हो। हजुर, अनि तपाईँलाई कस्तो लाग्दैछ त सिंहदेवीमा बसेर यस्तो काण्ड गर्नु?
एकदम काण्ड भन्दैन न यसलाई, यसो सेलिब्रेसन।
के भन्छ त? ओ ल ल, सेलिब्रेसन। गाडी कति छिटो आयो
अल्छी लाग्छ एक्लै। यो मेरो किचन हो नि त, पालिकाले दिएको
हो। यो त तपाईँको किचन हो।
होइन हो। अर्को व्यवस्था नभए भने चाहिँ म यहीँ बनाएर खाने हो।
हो, अब आलु चप पाक्ने बित्तिकै चाखिन्छ।
आज चाहिँ के अरे साउन 15 हो, त्यही भएर
खासमा त खिर खानुपर्ने हो, तर पनि हामीले सेलिब्रेसन गरौँ भनेर होइन।
दुध अनि कति खोज्यौँ त, कति खोज्यौँ सिंहदेवीमा, खोइ त छैन, एउटै छैन, त्यही भएर हो। भाउजू हजुर,
ओ my गड, यहाँ पाक्दैछ है पुरै।
आज साउन 15 बस्नु है भाउजू। ल भाग लगाऊँ, भाग लगाऊँ, भाग लगाऊँ।
अचार अचार
उ यहाँ त्यो लगाउँ त, आलु चप दुई दुईवटा। अचार म यहाँ कागती मोल्दैछु, अघि तितो हुन्छ भनेर मैले कागती अलिक हालिनँ।
अब यहाँ हाम्रो चाहिँ सर्भ गर्ने बेला भयो। हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, यो अचार, आलुको काँक्राको अचार, यो आलु चप, यो चिप्स, यो सेलरोटी।
अचार अझै हाल्नु है, एकछिन पुग्दैन होला,
आजको हाम्रो
चिप्स त साह्रै थोरै भयो। अझ एउटा एउटा हालिदिउँ न चिप्स।
आजको मेन सेफ चाहिँ उहाँ हो।
ओइ आमा, चिप्स अझै हाल।
अनि यो प्रोग्राम सेलिब्रेसनको अर्गनाइजर प्लान पनि उहाँकै हो।
अर्गनाइज म हो, म हो। लु खाऊ बाबा। ए यहाँ
उहाँ एकदमै के भन्छ, राम्रो मान्छे हो। यस्तो खानेकुराहरू बनाउने, सेलिब्रेसन गर्ने, रमाइलो गर्नेमा चाहिँ उहाँ हाम्रो ग्याङको नम्बर 1 बोस हो, बोस।
मैले भनेको
आलु चपबाट सुरु गर्छु।
कस्तो भयो? अलिक खराउनु न आमा, छोडिदिनु त, म गर्छु।
दामी
मिठो अर्को अर्को।
मान्छे पकाउने मान्छे भन्दा नि धेरै मिठो।
Okay, thank you.
अब अचार खान्छु ल।
मान्छे त के राम्रो हुनु यो, अनेक थरीको क्रिम दलेर यतिको हेर्न आउने भएको छु क्या।
हो,
अचार नुन लागेको छ छैन, खोर्सानी छैन नि? तिमीहरू पिरो खाँदैन भनेर हो क्या?
यस्तो माया गर्ने मान्छे त मैले अहिलेसम्म भेटेको थिएन।
हो साँच्चै? ल आजको दिन मेरो एकदम त्यसै पनि
वाउ,
ल बसेर खाऊ जाऊ अब। उयो बस न, उता बस, थपेर थपेर खानु।
तपाईँलाई पनि खान मन लागिसक्यो होला नि।
छैन, म पकाउँदा पकाउँदै अगाइसकेँ। हाम्रो यहाँ भाउजू हुनुहुन्छ, बडी हुनुहुन्छ, बडा हुनुहुन्छ, ठुली हुनुहुन्छ, बसेर खानु। आज साउन 15 मनाइदिएको हाम्रो हेल्पर्समा।
मिठो मिठो खुवाउनु भयो, धेरै धेरै धन्यवाद।
हुन्छ, मिठो चाहिँ छैन होला भाउजू,
मिठो मिठो बनाउनु भएछ।
छैन होला, पिरो लागेन होला कि अलिक कम कम हालेको थियो।
तपाईँ नर्सिङ नगरेको भए स्योर सेफ हुनुहुन्थ्यो होला।
अब चाहिँ यो लास्ट आलु चप हो, अब हामी खाने।
तिमीहरू खाऊ।
आउनु न खानु अनि।
म
हजुर के भन्नुभएको?
मनाउनु मनाउनु सिस्टरले
साउन 15 राम्रो भयो कि भएन भन्नु त बढी।
राम्रो भयो, राम्रो, एकदम मिठो मिठो, धेरै खाएको।
ल खानु चाहिँ भएन धेर, अलिकति मात्र खानुभयो।
जति थोरै खाए पनि मिठो खाइयो नि त है।
धन्यवाद मिठो भनिदिनु भएकोमा। ल अब खाउँ।
खाऊ है छोराछोरी हो। अब मैले खिर खुवाउनु नानीहरूलाई सकिनँ, अब यस्तै गरेर खाऊ। आलु चप, रोटी, अचार, खाऊ, त्यस्तै राम्रै बानी खाऊ है छोरी हो।
आलु चप मिठो भएको छ नि।
मेरो छोरीहरू दुईवटा छ, खाऊ है रोटी मिठो गरेर खाऊ है, राम्रो गरेर खाऊ।
जिब्रामै बिलाउने खालको
कान्छीले खाऊ, धन्यवाद छ।
धन्यवाद रोटी पकाइदिनु भएकोमा हजुरलाई।
विशेष धन्यवाद उहाँलाई होइन।
खाऊ खाऊ, विशेष गरी धन्यवाद छ।
ठुलीलाई पनि हो नि त।
ठुलो
हाम्रो कान्छीलाई। अनि यहाँ हाम्रो ओडाको यहाँ एकदम छ कान्छी, कृषिको हाकिमनी छ यहाँ।
कृषिको हाकिम ओडाको होइन त,
भयो, अहिले हामी सेलरोटी खानुमा फोकस गरौँ, अन्त्य बुढा
यहाँ कृषिको कान्छी छ, यहाँ साह्रै मन पराउँछ मलाई।
काममा बुझाउँदैन।
यहाँ छ हाम्रो हेल्पपोस्टको कान्छी छ, एकदम छिटिमिटी छिन्, जे पनि मिठो मिठो बनाएर खुवाउँछिन्।
हो।
लभ गर्नु
हो त।
ठुलीसँग लभ गर्नु।
ल ठुली बोलेको है, ठुली बोलेको।
सबैलाई सुहाउँछ यार।
मलाई चाहिँ सबैले ठुली भनिदिनु होला, मेरो नामै ठुली, सबैले ठुली भनिदिनु। लिनुहोस् तपाईँहरूलाई। लु अब
ए तपाईँ
धन्यवाद।
म घाँस काट्न जान्छु। यहाँ हुनुहुन्छ मेरो दाजु फेरि, यहाँ कान पनि सुन्दिनँ भन्नुहुन्छ, आँखा पनि देख्दिनँ भन्नुहुन्छ, लठी टेकेर ब्याङ्ग्राङ ब्याङ्ग्राङ गर्नुहुन्छ।
पर्दैन पर्दैन, चिन्छ नि, नानीले चिन्छ, नानीले चिन्छ मलाई।
ए
मजाले।
ए तेरिका हो, कस्तो कुरा गरेको सोध्छु नि कान्छीलाई, कान्छी हो कि जेठी हो म चाहिँ।
कति मिठो गरेर खाँदैछ।
ह्याप्पी साउन 15।
साउन 15 रोटी खाएको रे, ह्याप्पी साउन 15 भन्दैछिन् कान्छी।
खिरलाई बिर्साइदिने आजको रेसिपी।
आज मिठो मिठो बनाएर खाँदैछिन् नानीहरू, खानुहोस्।
होइन पूजन मिठो भयो नि।
नखाने अब त भयो, पकाएँ नि त म।
खाउ न त।
सबैभन्दा सबै एकदम मिठो टेस्टी, सबैभन्दा मन परेको चाहिँ मलाई अचार।
अचार एकदम मिठो है, अचार नि, अचार कम्ती मिठो होइन हौ।
मन पर्यो? Thank you so much.
लिनुहोस् हस्त हस्त तपाईँहरूले चाहिँ हस्त।
सबै मिठो छ।
अब हामीहरूको
खिर खान पाइएन भनेर बिहानभरि आमालाई कम्प्लेन गर्दा गर्दा कराउँदा कराउँदा गाउँभरि दुध खोज्दा पाइएन, तर खिर खान नपाएकोमा कुनै रिग्रेट छैन, एकदम दामी खाना।
अब के गर्नु त, पैसो मात्रै भएर नहुने, दुध छैन कसैको घरमा, सुकिहाले। खाऊ नानी हो, यस्तै खाऊ खाऊ।
पर्दैन त्यो।
सबैजनाले सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि
मिलाएर बुझ्नु होला पनि भन्नु, मिलाएर बुझ्नु होला, सब्सक्राइब।
मिलाएर बुझ्नु होला। हजुरहरूले चाहिँ अब यसको लागि चाहिँ माइन्ड नगर्नु होला, हामीहरूलाई चाहिँ यस्तो यस्तो खायो भनेर उ नगर्नु होला।
आगो माथि छ, यतिखेरै कहाँ कहाँ पुग्नुहुन्छ,
सधैँ हामी यसरी बनाएर खाने होइन, आज यसो।
आज यसो हामीहरूले चाहिँ
ए माइली दिदी आउनु न, माइली दिदी
आइज बिसा बिसा एकछिन बिसा है,
आउनु न, बोलाउनु।
भोक लाग्छ आउँछ।
माइली
उता पर बिसा न।
ए
अब यहाँ चाहिँ ए
तपाईँहरूलाई चाहिँ बेहुलीहरूले
ओइ म आएँ।
आज हो पनि असार 15 साउन 15।
त्यसो गर्ने
ए नखिच्दै मलाई त ए छैन।
यहाँ चाहिँ मेरो भाइ बुहारी छन् माथि, अब यसो सब्जीहरू टमाटरहरू किन्नु जाँदैछन्। यहाँ चाहिँ मैले आउनु भनेर मैले यहाँ डाकेर यसो अलिअलि नास्ता खाउँ भनेर यहाँ दिइराखेको छु, खाँदै हुनुहुन्छ।
खाँदै हुनुहुन्छ भने
यहाँ चाहिँ यसो
हामीले फुपूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यसको लागि।
हामीलाई बाटोमा हिँड्दा हिँड्दै बोलाउनु भयो।
अब यसो धेरै नभए पनि यसो
होइन नि, आफ्नो मान्छे आउनु त मलाई थाहा पनि थिएन नि, मुही पो गएको थियो,
आउनुभयो, राम्रै खुसी लाग्यो हामीहरूलाई चाहिँ।
खुसी लाग्यो
अब दुध किनेर खिर खाउँला भनेको थियौँ, त्यसको हाम्रो चाहना पुगेन।
दुध चाहिँ हुनु पर्यो नि।
अनि मेरो नानीहरूलाई साह्रै चाहना चाहिँ यसो मेट्ने गरी चाहिँ होइन, यसो अलिअलि रोटीसोटी खुवाउँ भनेर नि।
मेट्ने गरेको होइन।
ल हस् त तपाईँहरूलाई खाऊ।
हस्, धन्यवाद।
ल साथीहरू, आजको हाम्रो साउन 15 यस्तै नै रह्यो।
हामी चाहिँ जाँदैछौँ अब चाहिँ।
हामी चाहिँ हिँडेको अब अफिस छुट्टी भएर 5। आज चाहिँ ठुलीमाले यहाँ चाबी लगाउन हेल्प गरिदिँदै हुनुहुन्छ। अब चाहिँ हामी लाग्यौँ। म एक्लै हुनाले मेरा साथी इष्टमित्र यहाँ हुनुहुन्छ, मलाई केही एक्लो महसुसै छैन, महसुसै भएको छैन। लगभग आधी सरी ठुलीमाले पुरा गरिदिइहाल्छन्, अनि अलिअलि बाँकी भएको उता पूजन बुइनी हुनुहुन्छ।
अलिअलि 1-2%, मेरो त 1-2%।
मान्दिनन्, अलिक शर्माउँछिन् यिनी मदेखि।
तपाईँको सङ्गतले अब के हुन मात्र बाँकी छ।
मेरो सङ्गतले अलिअलि यसो फ्रेङ्कली हुन थालेकी छिन्, त्यही पनि लजाउँछिन् मोरी।
हो हजुर।
यस्तै छ, हामी लाग्दैछौँ। ठुलीमाको के अरे गेटअप चाहिँ यस्तै हो, माइन्ड नगर्नु होला, जहिले गेटअप यस्तै नै हो यहाँ सिंहदेवीको, जसको पनि होइन, ठुलीमाको चाहिँ नि अर्को चाहिँ यसो लगाएको देख्दिनँ नि।
उहाँको आफ्नै छुट्टै स्टाइल हो, लोकल स्टाइल गाउने।
नमस्कार छ, हामी चाहिँ रात परेकै बेला अब घरमा जाँदैछौँ।
घाँसको भारी कहाँ छ?
अब घाँसको भारी कहाँ छ कोनि? अब त घाँस यो झोला चाहिँ ल्याउनु, म बोकिदिन्छु।
ए त्यहाँ चाहिँ मकै काट्नु भएको?
मारी काटेँ नि, अब के त अनि
ल आउनु, बिदा माग्नु नि त, अनि बिदा माग्नु परेन?
गोटीको छालहरू पनि हस् त साथीहरू, नमस्कार छ।
केही हुँदैन, भर्खर साउन 15 खाएर आएको होइन त।
अब आजको लागिलाई चाहिँ बिदा माग्दैछु म। यति नै बिदा मागेर हामी जाँदैछौँ।
हाम्रो भिडियो यस्तै नै छ, अर्ग्यानिक भिडियो होइन?
हाम्रो भिडियो चाहिँ यस्तै नै हो सबै थोक। अब अर्ग्यानिक भिडियोहरू छ हाम्रो चाहिँ, ठ्याक्राक टुक्रुक बोकेको छौँ, पुङ्लो पत्याउरो।
अर्ग्यानिक भिडियो हो कि होइन?
माया नगरिदिनु होला हजुरहरूले, माया गरिदिनु होला, माया नगरिदिनु होला।
माया गरिदिनु होला, माइन्ड नगर्नु होला।
यहाँ छ है मेरो घाँस त, साँचो ल्याउ न, साँचो साँचो साँचो।
ल घाँस साँचो ल्याउनु, उयो चाहिँ के अरे त्यो झोला चाहिँ ल्याउनु त, आउँदै राख्नु।
के
हस् त साथीहरू, आजको एक दुई चार शब्द बोलिदेऊ न यार
हस् त
एकछिन यार, एक दुई
बहिनी।
उहाँ चाहिँ उहाँको च्यानल।
शब्द त बोल न यार।
छिटो न,
उसलाई पनि आउँछ।
आउँछ नि यहाँ अलार्म बजेर हाँसी क्या मरी। ल दुई चार शब्द हाम्रो पूजन बहिनीबाट।
आज चाहिँ एकदम रमाइलो भयो, मिठो मिठो खानेकुरा खाइयो। उहाँ चाहिँ हाम्रो एकदम जाँगरिलो मान्छे हुनुहुँदो रहेछ होइन।
बल्ल थाहा भयो।
बल्ल कति भयो अरे? हाम्रो एक महिना पनि भएको छैन, एक महिना जति भयो।
एक महिनामा अहिले थाहा हुँदैछ। नभए आज साउन 15 नखाएको भए चाहिँ हामीले नमनाकै थाहा हुन्थेन।
एक महिनामा त्यस्तो होइन, उहाँ एकदम उहाँको के के क्यारेक्टरहरू चाहिँ मलाई पनि सार्न मन छ।
भनिदिएको हौ तिमीलाई भनिदिएको। यस्तो क्यारेक्टर सार्ने खालको चाहिँ छैन है।
अनि के भन्नु, उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु। म पनि उहाँको रेगुलर भ्युवर हो, कमेन्ट मात्र गरेको छैन, तपाईँहरूले चाहिँ गरिदिनु होला कमेन्ट पनि।
सेयर गरिदिनु। हस्
बेला बेलामा अर्ग्यानिक सिंहदेवीको भिडियो आइरहेको छ। ऊ हाम्रो ठुली भारी लिएर आउँदै हुनुहुन्छ।
हस् धन्यवाद।
धन्यवाद,
हस् त धन्यवाद साथीहरू, आजलाई भिडियो यति नै। खासै राम्रो भिडियो त बनाउन आउँदैन, त्यही पनि कोसिस छ बेस्ट दिने होइन। ल्याउनु यो झोला म बोकिदिन्छु। अब हामी घर हिँडेको। ल बाई बाई सबैजना, बाई बाई भन्नु। खोइ ठुली बाई भनिदिनु
बाई।
Bye bye
आजलाई, बाई बाई। खोइ ह्याप्पी अवसर ए के अरे ह्याप्पी साउन 15
ह्याप्पी साउन 15।
bye bye,
सबैजनालाई भन्नु त।
बिहान खिर खान नपाएकोले पनि अहिले मिठो मिठो बनाएर परिवारसँग बसेर खानु होला।
happy साउन 15। मिठो मिठो बनाएर खाएर आउँदैछौँ, धेरै चाहिँ छुइनौँ
खिर खान नपाए नि परिवारसँग बसेर खाएपछि खिर खाएर बराबर हो।
हो, हामीलाई त एकदम फुल सेटिस्फाई भएको छ होइन।
हामी चाहिँ, फेरि 3जना मात्रै छौँ।
हामी फुल्ली सेटिस्फाइड।
ओके, अहिलेलाई चाहिँ बाई बाई
बाई।
ठुली बाई।
ठुली बाई बाई, ठुली बाई बाई।